मधेस प्रदेश सरकारले ई–रिक्सा, अटो र ट्र्याक्टर चलाएर जीविकोपार्जन गर्ने विपन्न तथा निरक्षर नागरिकलाई लिखित परीक्षा नलिई सिधै प्रयोगात्मक परीक्षा मार्फत लाइसेन्स दिने नयाँ व्यवस्था सुरु गरेको छ। 100 दिने उपलब्धि सार्वजनिक गर्दै मधेस प्रदेश सरकारका मुख्यमन्त्री कृष्ण यादवले सवारी चालक अनुमति पत्र वितरण प्रक्रियामा महत्त्वपूर्ण सहजीकरण गर्ने बताएका हुन्। मुख्यमन्त्री यादवले प्रदेशमा ठूलो संख्यामा रहेका यस्ता चालकहरूको बाध्यतालाई बुझेर लिखित परीक्षा नलिई सिधै प्रयोगात्मक परीक्षा मार्फत लाइसेन्स दिने कानुनी आधार तयार पारिएको घोषणा गरे। मोटरसाइकल जस्ता सवारी साधनहरू सोख र व्यक्तिगत प्रयोजनका लागि बढी प्रयोग हुने भए पनि ई–रिक्सा र ट्र्याक्टर पूर्ण रूपमा गरिबको पेट पाल्ने माध्यम भएकोले यसलाई पहिलो प्राथमिकतामा राखिएको उनको स्पष्टोक्ति छ।
ई–रिक्सा र ट्र्याक्टर चलाएर जीविकोपार्जन गर्नेको सङ्ख्या ठुलो छ। उनीहरूमध्ये अधिकांश निरक्षर रहेको अवस्थालाई बुझेर प्रदेश सरकारले लिखित नलिई सिधै प्रयोगात्मक ट्रायल परीक्षा मार्फत सवारी चालक अनुमति पत्र लिने कानुनी आधार रहेको छ। अब यस्तै अन्य अन्यमा पनि छन् धेरै, यसमा पोइन्टहरू 51वटा। यो सरकारले तपाईँको कामहरू पनि अगाडि बढाएको छ, धेरै कामहरू सम्पादन पनि भएको छ। र यी 100 दिन सामान्य दिन मात्र होइनन्, यी नागरिक अपेक्षा र आकांक्षाको परीक्षाका सुनौलो भविष्य कोर्ने पहिलो कदम मात्र हुन्।
सरकारको यो निर्णयले मधेस प्रदेशका हजारौं विपन्न मजदुरहरूलाई कानुनी रूपमै सवारी चलाएर आफ्नो जीविकोपार्जन गर्न बाटो खुल्ला गर्ने उनले विश्वास व्यक्त गरेका छन्। मधेस प्रदेश सरकारले स्वास्थ्य उपचार अनुदान वितरणको विद्यमान झन्झटिलो र अव्यवहारिक कार्यविधिलाई पूर्ण रूपमा परिवर्तन गर्ने बताएको छ। मुख्यमन्त्री यादवले बिरामीले उपचारका लागि निवेदन दिने तर अनुदान रकम निकासा हुँदासम्म बिरामीकै मृत्यु भइसक्ने दुःखद अवस्थाको अन्त्य गर्न नयाँ कार्यविधि ल्याउन लागि जानकारी दिएका छन्। यसका साथै प्रदेश सरकारले स्वास्थ्य सेवालाई प्रविधि मैत्री बनाउन मोबाइलबाटै ई-टिकट काट्न सकिने व्यवस्था लागू गर्न लागेको पनि कार्यक्रममा जानकारी गराइयो। विगत 2 वर्षदेखि प्रदेशका स्वास्थ्य निकायहरूमा औषधि खरिद नभएको गम्भीर समस्यालाई औँलाउँदै मुख्यमन्त्रीले यसपालि खरिद प्रक्रिया अघि बढाइसकिएको र चाँडै नै अस्पतालहरूमा औषधिको अभाव समाधान हुने प्रतिबद्धता समेत व्यक्त गरे।
बिरामी मान्छे बिरामी हुन्छ, बिरामी कहिले हुन्छ ठेकान त हुँदैन नि, बिरामी एकाएक हुने हो। बिरामी हुन्छ मान्छे र आफ्नो बिरामी भइसकेपछि उपचारको क्रममा आफ्नो निवेदनहरू दिन्छ र त्यसपछि हामी यहाँबाट पैसा रिलिज गर्ने हो। तर धेरै कस्तो भएको छ, मान्छे बिरामी भएर रिलिज भइसकेपछि मान्छे एक्सपायर भएर पनि पैसा पाएको छैन। यो हामीलाई यो दुःखद कुरो हो। यसलाई हामी सुधारको उसमा लगिरहेछौँ। यसलाई कार्यविधि हामी कस्तो बनाउँदैछौँ भने जो बिरामी छ त्यो बिरामी सम्बन्धित उपचारमा कार्यालयमा गएर त्यो बराबरको रकम त्यही उपचार गराओस्। त्यो डाइरेक्ट अस्पतालसँग हामीले के अरे कोअर्डिनेसन गरेर त्यसलाई सोध भर्ना हामी डाइरेक्ट अस्पताललाई गर्छौँ। किनभने मान्छे जिउँदैमा पैसा चाहियो, जिउँदैमा उपचार चाहियो। मान्छे बितिसकेपछि, मृत्यु भएपछि त्यसलाई अनुदान दिनुको कुनै अर्थै छैन, उपचारको खर्च दिनुको कुनै अर्थै छैन। त्यसलाई हामी कार्यविधि चेन्ज गर्छौँ। त्यो गर्यो भने मलाई लाग्छ त्यो इफेक्टिभ हुन सक्छ।